थाहा नपाइकन तपाईलाई बर्बाद बनाउने तपाईका 6वटा अदृश्य शत्रुहरू। 1 नम्बर हो अत्याधिक सुत्ने बानी अर्थात् अत्याधिक निद्रा। सुत्नु त धेरै जरुरी छ, तर जति आवश्यक छ त्यति मात्रै। आवश्यकताभन्दा बढी सुत्नु भनेको आफ्नो समय, लक्ष्य र जीवनलाई आफैले थुन्नु हो। जब अरू जागिराखेका हुन्छन्, जब अरू काममा लागिराखेका हुन्छन्, तब आफू भने निद्रामा हुन्छौँ भने सफलता त केवल सपना मात्रै हो। दोस्रो हो रिस। रिस त्यो आगो हो जसले पहिले आफैलाई पोल्छ अनि मात्र अरूलाई। थोरै समयको रिसले जिन्दगीभरको पछुतो हुन सक्छ। जो व्यक्ति अत्यन्तै रिसाउँछ र आफूलाई सम्हाल्न जान्दैन, ऊ जहिल्यै पनि हार्छ जीवनमा। र जो व्यक्तिले सधैँ रिसलाई सम्हाल्न जान्दछ, उनै साँचो विजेता हो। अर्को हो डर। डरले मानिसलाई अत्यन्तै नकारात्मकतामा धकेल्छ। डरले मान्छे लाजको पर्खालभित्र पनि थुनिन्छ। डरले सोच्न सक्ने शक्ति रोक्दछ, अगाडि बढ्न रोक्दछ अनि जिन्दगी त्यहीँ थचक्क बसिरहन्छ। जित सधैँ डरको पर्खाल पार गरेपछि मात्रै पाइन्छ। हेर्नुहोस्, किनकि भनाइ छ नि एउटा, डर के आगे जित। 4 नम्बर हो थकान, अथवा थकान पनि कस्तो भने अल्छीपना। अल्छीपना नि, शरीरलाई थकान चाहिन्छ, तर शारीरिक थकान होइन, मानसिक थकानले मानिसलाई धेरै गिराउने गर्दछ। थाकेर रोकिनु सजिलो हुन्छ, तर जित्ने मानिसहरू त थकानलाई जितेरै अघि बढ्छन् हौ। थकानमा पनि जो मुस्कुराउँछ, जसले भविष्य खोज्छ, उसले नै जीवनमा प्रगति गर्ने हो। पाँचौँ नम्बरको कुरा हो आलस्य, अर्थात् काम नगर्ने बानी। आलस्य त्यस्तो सस्तो चुपचाप शत्रु हो नि हाम्रो, जसले बिना सङ्घर्ष जिन्दगी नष्ट गरिदिन्छ। जो हिजो गरिन भन्दै आज पनि सुस्ताउँछ, उसले भोलि सफलताको सपना देख्न सक्दैन। त्यसैले अब ढिलो केही भएको छैन, आजै जाग्नुहोस्। अर्को छैटौँ नम्बरको कुरा हो काम टार्ने बानी। भोलि गरौँला नि भन्ने सोच हाम्रो, यसले हामीलाई नष्ट गर्छ। काम टार्नेहरू कहिले गन्तव्यमा पुग्दैनन्। सफल मानिसहरू जहिले पनि सफल भइराखेका हुन्छन्। सफल मानिसहरूले कहिले पनि काम साँच्दैनन्। यसकारण जीवन सरल छ। हेर्नुहोस्, सरल बनाउने चाबी हाम्रै हातमा छ। सबैले यो कुरा पालना गर्नुहोला।